9 महिनापछि नेपाली कंग्रेसलाई सत्ता हस्तान्तरण गर्ने सहमतिमा प्रधानमन्त्री बनेका दाहाल दलीय सहमति जुटाउन नसक्दा 6 महिनासम्म संविधान संशोधन र निर्वाचनकै किचलोमा फसिरहे। सत्ता हस्तान्तरण गर्नुपर्ने समयले च्याप्दै लगेपछि प्रधानमन्त्रीले आफू निर्वाचनमै केन्द्रित रहेको छनक दिने गरी बिहिबार मन्त्री परिषदबाट 2074 वैशाख मसान्तदेखि जेठ 10 गते भित्र निर्वाचन गराउने गरी तयारी गर्न निर्वाचन आयोगलाई पत्र लेख्ने निर्णय गराए र त्यो सँगै आयो स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन अध्ययनका लागि मन्त्री स्तरीय 3 सदस्यीय कार्यदल बनाउने निर्णय।
निर्वाचन सम्बन्धी आवश्यक कानूनहरू पारित भइसकेकाले स्थानीय निर्वाचनको लागि आवश्यक तयारी गर्न निर्वाचन आयोगलाई अनुरोध गर्ने निर्णय।
मन्त्री परिषदले एकातिर स्थानीय निर्वाचनका लागि आवश्यक तयारी गर्न निर्वाचन आयोगलाई आग्रह गरेको छ भने अर्कोतिर निर्वाचन तयारी थाल्न प्रमुख आधार मानिने प्रतिवेदन कार्यान्वयनलाई 2 साता पर धकेलेको छ। प्रतिवेदन अध्ययनका नाममा 2 साताका लागि थन्किएपछि जेठमा निर्वाचन सम्भावना निकै कम देखिन्छ। आयोगले निर्वाचन गराउन कम्तीमा 120 दिनको समय दिनुपर्ने बताउँदै आएको छ। अझ रोचक त सरकारले गरेको निर्णयमा निर्वाचन स्थानीय तहको हो कि निकायको भन्ने उल्लेख छैन। निर्णयमा स्थानीय निर्वाचन सम्बन्धी विधेयक संसदबाट पारित भइसकेकाले चुनावका लागि पहल गर्न निर्वाचन आयोगलाई अनुरोध गर्ने मात्रै भनिएको छ।
स्थानीय निर्वाचन
स्थानीय तह कि निकाय?
हजुर
तह कि निकाय?
लिखित आग्रह गर्ने होइन, अब त्यो 15 दिन पछाडि आउँछ नि रिपोर्ट यहाँ।
स्थानीय तह हो कि निकाय हो?
सरकारको अमूर्त र विरोधाभासपूर्ण निर्णयले एक तीरमा चार शिकार गर्न खोजेको स्पष्ट हुन्छ। आयोगलाई पत्र लेखेपछि निर्वाचनमा केन्द्रित हुने विपक्षीले आफूमाथिको आक्रमण घटाउने दाहालको अपेक्षा देखिन्छ। निर्वाचन घोषणा गरेर मधेसी मोर्चालाई चिढ्याउनु भन्दा पत्र मात्रै लेखेर संवादको वातावरण कायमै राख्नुमा प्रधानमन्त्रीले कम जोखिम देखेका हुन्। प्रधानमन्त्रीले सत्ता लम्ब्याउन खोजेका हुन् कि भन्ने कंग्रेसमा पस्न थालेको चिसोलाई पनि मन्त्री परिषदको निर्णयले केही न्यानो बनाउनेछ। निर्वाचन तयारीका लागि आयोगले मागेको चान्चुन 4 महिना समय दिए जस्तो देखाउनुलाई पनि सरकारको निर्णयले स्पष्ट पार्छ। कसैलाई तत्काल थप नचेड्याउन मन्त्री परिषदको निर्णयले बल दिए पनि संविधान संशोधन विधेयक टुङ्गोमा पुर्याएर निर्वाचन घोषणा गर्नै पर्ने सरकारको बाध्यता टरेको छैन। निर्वाचनको माहौल बन्दै गएपछि विपक्षीले संविधान संशोधन प्रक्रिया अवरुद्ध नगर्ने आकलन र थप गृह कार्य गर्दा मोर्चालाई पनि सहमतिमा ल्याउन सकिन्छ कि भन्ने विश्वासले मिति घोषणा अमूर्त बनाइएको स्पष्ट हुन्छ। आयोगलाई दिइएको मितिभित्र सरकारले स्थानीय निर्वाचन गराउन सक्छ सक्दैन त्यो उसको इच्छा शक्तिमा भन्दा पनि मधेसी मोर्चाले अख्तियार गर्ने नीतिमा भर पर्ने देखिन्छ।